ल फेरि यो भिडियोमा हामी सिक्वेन्स सिरिजकै कन्टिन्यू गर्छौँ है। सिक्वेन्स सिरिजको 6वटा क्वेसन हामी गरिसक्यौँ। यो 7 नम्बरको क्वेसनमा हाम्रो यो क्वेसन छ अनि के गर्न भनेको छ त्यो सोल्भ गरौँ त। अब के भनेको छ योमा हेर त, यो if m plus 2 comma m plus 8 and 17 plus m are in geometric sequence भनेर भनिसकेको छ है। अनि के भनेको छ, यो जियोमेट्रिक सिक्वेन्समा छ अनि के गर्न भनेको छ हामीलाई, find the value of m। यो इजी छ, यो जियोमेट्रिक सिक्वेन्स भनेर भनि नै हाल्यो भने हामीलाई अब जियोमेट्रिक सिक्वेन्स छ भने हाम्रो कमन रेसियो हेर त, यो दुईटाको बिचको कमन रेसियो र यो दुईटाको बिचको कमन रेसियो के हुन्छ, सेम हुन्छ। कमन रेसियो हामी के निकाल्छौँ हेर त, ए ल यो दुईटाको निकालेपछि यो T1 T2 भयो भने T2 divide by T1, अनि यो दुईटाको बिचबाट कमन रेसियो निकाल्यो भने common ratio R equals के भइदिन्छ, T3 divide by T1। हेर त T3 divide by T2 हुन्छ है। र यो पनि कमन रेसियो, यो पनि कमन रेसियो हो भने यो र यो इक्वल गर्न सक्छौँ नि त हामी, त्यही यो र दुईटालाई इक्वल गरेर हामी अब सोल्भ गर्छौँ है। र सोलुसनतिर अब लागौँ हामी। ल अब नेक्स्टतिर सोलुसनमा अब हामी के लेख्छौँ, पहिला लेख ल्याङ्ग्वेजमा के लेखिदिन्छौँ, सिन्स गिभेन सिरिज, सिरिज भन्दा पनि यहाँ सिक्वेन्स लेखौँ है। सिरिज प्लस माइनसले कनेक्ट गरे हुन्छ है, यहाँ कमा लिएर छ भने यो सिक्वेन्स भयो है। Since given sequence is GS भनेको जियोमेट्रिक सिक्वेन्स भनेको त हामी के लेख्न सक्छौँ, यम प्लस, यहाँ अब एउटा फर्मुलैमा लेख्छौँ भने हामी के लेख्न सक्छौँ यहाँ, T2 divide by T1 is equals to T4 divide by T3, T4 भन्दा पनि यहाँ T3 सम्म मात्रै छ है। हामी के लेख्छौँ, T3 divide by T2, T3 divide by T2। ल अब भ्यालु राखौँ, T2 मा हाम्रो के छ, यम प्लस 8 अनि डिभाइड बाई यममा के छ, m plus 2 is equals to अब के छ हेर त, फेरि T3 मा के छ हाम्रो 17 प्लस यम डिभाइड बाई योमा के छ, यम प्लस 8। अब यो सोल्भ गर्छौँ हामी, यो सोल्भ कसरी गर्छौँ हेर त, अब यो यस्तो भयो भने क्रस मल्टिप्लाई गर्छौँ हामी, र यो लिएर योको माथिको लिएर यसको तल लिएर मल्टिप्लाई गर्छौँ, यो बनाले यो त्यस्तै गर्छौँ है। र त्यही गरौँ हामी। अब यहाँ के लेख्छौँ, or m plus 8, m plus 8 into m plus 8, m plus 8 को होल स्क्वायर भयो। यहाँ के हुन्छ र 17 प्लस यम टाइम्स अझै के हुन्छ, एम प्लस 2। ल यो भयो भने अब सोल्भ गरौँ यसलाई। यसलाई सोल्भ गर्दा हाम्रो के हुन्छ हेर त, or m square plus 16 m plus 64। यो कसरी लेखेँ मैले, यो ए प्लस बी, ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएको है। यहाँ त्योमा फर्मुला लगाइसकेपछि यो के आउँछ, ए स्क्वायर भनेको m square plus 2 into a भनेको यम, यो भनेको 8, बी भनेको 8 त 16 भयो। त्यसैले अनि लास्टमा बी स्क्वायर भनेको 8 स्क्वायर भनेको 16 64 आयो। अनि यहाँ पनि अब के गर्छौँ, यो लिएर 17 लिएर योमा, अनि 17 लिएर यो 2मा र यो दुइटामा मल्टिप्लाई गर्नु पऱ्यो। फेरि यो यम लिएर यममा, यो लिएर त्योमा हामी मल्टिप्लाई गर्छौँ है। यो सिम्पल मल्टिप्लिकेसन गर्छौँ यहाँ 17 यम प्लस 34 अनि plus m square plus 2 m लेख्छौँ है। दुइटै साइड यम स्क्वायर क्यान्सल गरिदिउँ अनि सबै यमलाई एक साइड लगाएँ, एक साइड ल्याएँ है। अब के गर्नु, ल यो 16 यमलाई त्यो साइड लगौँ है। यो 16 यमलाई यो साइड लगेपछि के हुन्छ हेर त, और यो साइड 64 छ, यो 34लाई यो साइड ल्यायो भने माइनस आउँछ। यो साइड यहाँ हेर त 17 प्लस 2 एम, ए सरी 17 यम छ है। ल 17 यम प्लस 2 यम, यो 16 आयो भने माइनस 16 यम है। अब हेर त, अब यसलाई सोल्भ गर्दा के हुन्छ हाम्रो, अब अर यो सोल्भ गर्दा कति भयो हेर त, यो 30 भयो, ल 30। अब यो साइड सोल्भ गर्दा कति हुन्छ हेर त, यो 1, यो 3 m, 3 m or m equals के हुन्छ हाम्रो, एम इक्वल्स टु भयो भने 3लाई दोस्रो साइड फाल्नु पर्यो, एम इक्वल्स टु के हुन्छ, यो 3 दोस्रो साइड आयो भने 30 डिभाइड बाई 3, देयरफोर अब एम इक्वल्स टु हाम्रो कति आयो, त्यो 10 एन्सर आयो। इजी छ है। ल अब यही भयो भने अब लास्ट टाइपको क्वेसन छ यो 2 मार्कमा सोध्ने है, ग्रुप बीमा सोध्ने है, त्यो हामी गरिहालौँ। त्यसपछि ग्रुप सीतिर जान्छौँ नेक्स्ट भिडियोमा हामी। ल यो लास्ट टाइपको यो कति भयो, क्वेसन नम्बर 8 भयो है। ल क्वेसन नम्बर 8 मा हाम्रो के छ भन्दाखेरि if 1/3 comma p comma q comma 9 Are in के भनेछ? Are in geometric series, are in geometric sequence भनेछ है, सिक्वेन्स। अनि के भनेको छ? Find the value of के पी एन्ड क्यू है। र पी र क्यू को योमा भ्यालु निकाल्न भनेको छ। अब हामी सल्युसनतिर जान्छौँ। यो क्वेसनमा हेर, सिक्वेन्स कुन भनेको छ? जियोमेट्रिक सिक्वेन्स भनिसक्यो है। अब योमा कुनै अप्ठ्यारो नै भएन। अब यो फर्स्ट टर्म हाम्रो यो ए भनेको 1/3 भनेर दिइसकेको छ, लास्ट टर्म बी भनेको एम दिइसकेको छ। अब यो बिचमा मिन भ्यालु दिएको छ। हेर त कतिवटा मिन दिएको छ? दुईवटा मिन दिएको छ। हामीलाई के थाहा छ हेर त, यदि कुनै पनि जियोमेट्रिक सिक्वेन्समा ए र बी को बिचमा अब कतिवटा मिन छ भन्नाले यो मानौ एन एउटा मिन छ भने कमन रेसियो हामी कसरी निकाल्न सक्छौँ? हामीसँग फर्मुला छ है, B by A to the power के छ अब हाम्रो फर्मुला टु the power, ल म फर्मुला लेखिदिँदैछु है, B by A के छ? 1 by n plus 1 भन्ने फर्मुला छ, 1 by n plus 1 भन्ने फर्मुला छ हाम्रो है। ल अब यही फर्मुला युज गरेर हामी आर निकालिहाल्छौँ भने यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो भने हामी एप्लाई गरेर पी र क्यू निकाल्न सक्छौँ है। ल अब हेर त, यही फर्मुला हामी एप्लाई गर्छौँ है। ल अब हामी गिभेन, ल यो इरेज गरेँ मैले। ल सल्युसनमा हामी यहाँ गिभेन लेख्छौँ है। अनि हामी के लेख्छौँ? R equals to common ratio R equals to के लेख्छौँ? B by A to the, यो फर्मुला भइदिन्छ 1 by n plus 1। N के हो? नम्बर अफ मिन, कतिवटा मिन छ। यो एन भनेको 1 2 3 4 होइन, 4, यो 4 त टोटल नम्बर अफ टर्म भयो है। मिन भनेको यो बिचमा कतिवटा टर्म छ त्यो मिन भयो है, त्यो एन हुन्छ हाम्रो। योमा कतिवटा छ? दुईवटा छ, त्यो हामी माथि गिभेनमा लेख्छौँ है। गिभेनमा सबै थोक लेखेर अनि सुरु गर्छौँ हामी। ल अब बी भनेको यहाँ के छ? बी भनेको लास्ट टर्म 9 छ, ए भनेको कति छ? 1/3, त्यही नै लेखौँ है। बी भनेको हाम्रो 9 छ अनि यो भनेको कति छ? 1/3 छ। अनि यसको पावरमा के छ? 1 बाई एन भनेको 2 प्लस 1। ल अब यो कति भइदिन्छ? यसलाई सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुन्छ हेर त, यो 9 इन्टु 3 बाई 1 हुन्छ। तलको हामी मल्टिप्लाईमा गर्दा के हुन्छ? न्युमिनेटर डिनोमिनेटरमा चेन्ज हुन्छ है। होलको पावर के भयो? 1/3। अब यो के हुन्छ हेर त, 27को पावर 1/3 भयो। 27लाई हामी 3को पावर 3 इन्टु 1/3 लेखेर यो 3 र 3 क्यान्सल गरेर हाम्रो हेर त अब के आउँछ यहाँबाट, योबाट आरको भ्यालु कति आयो? 3 आयो। ल आरको भ्यालु अब 3 आइसकेपछि हामी पी र क्यू मजाले निकाल्न सक्छौँ। हेर त पी कति छ हाम्रो, हामीलाई के थाहा छ? ल नौ, हामीले टिएन भनेको जति बेला यो जियोमेट्रिक सिक्वेन्समा छ भने टिएन भनेको के हुन्छ? ARn to the power minus 1। यहाँ अहिले हेर त हामीले के योमा हेर त यो पी कुन टर्ममा छ? टु टर्ममा छ, सेकेन्ड टर्ममा छ है। एन इक्वल्स टु योमा सेकेन्ड टर्म युज गर्छौँ, नत्र यो फर्स्ट मिन भयो। फर्स्ट मिन भयो भने यहाँ यो -1 हटाएर हामी त्यो AR to the power n भनेर हामी लेख्न सक्छौँ फर्स्ट मिन भनेर। नत्र अब हेर त यो यदि सुरुदेखि फर्स्टदेखि काउन्ट गर्दैछौँ भने यहाँ पावरमा एन एक घटाउने, यदि मिनको फर्स्टलाई छोडेर काउन्ट गर्दैछु, मिनलाई मात्रै काउन्ट गरिरहेको छौँ भने यहाँ फर्मुलेमा हामी -1 हटाइदिने है। ल अब यो के हुन्छ? पी कति हुन्छ? ए भनेको कति छ हाम्रो? 1/3, 1/3 इन्टु are कति आयो? 3 आयो हामीसँग। अहिले यसले आरको भ्यालु निकाले होइन, हामी 3 निकाले आरको भ्यालु है। ल 3, अनि यसको 3को आरको पावर के भइदिन्छ? यो त 2 छ, 2 माइनस 1। अब के हुन्छ हेर त, 1/3 इन्टु 3 गरिसकेपछि यो कति भयो? 1 भयो पीको भ्यालु। त्यसै गरी क्यूको भ्यालु कति हुन्छ? क्यू थर्ड टर्म भयो, यो माइनसवाला फर्मुला एप्लाई गर्छु भने के भयो? 1/3, अनि आर भनेको 3, पावर कति भइदिन्छ? 3 माइनस 1। अब के भइदियो? 1/3 इन्टु यहाँ 3को पावर 2, यो के भइदिन्छ? 1/3 इन्टु 9, यो क्यान्सल भएर कति भयो? 3। यो कति भइदिन्छ हाम्रो? 3 हुन्छ। क्यूको भ्यालु 3 आयो, पीको भ्यालु 1 आउँछ है। हामी यसरी नै अब सोल्भ गर्छौँ। यदि यति बेला हामीलाई एएस भने यो क्वेसनमा यदि जियोमेट्रिक सिरिज नभनेर सरी, जियोमेट्रिक सिक्वेन्स नबनेर अर्थमेटिक सिक्वेन्स बन्थ्यो भने हामी डी निकाल्नु पर्ने हुन्छ। जसरी यो यहाँ आरको फर्मुला एप्लाई गरेर हामी आर निकाल्यो भने त, त्यसै गरी अब योमा मिन बिचमा कतिवटा दिएछ, त्यो अनुसार डीको फर्मुला हाम्रो भइदिन्छ बी माइनस ए, अनि के फर्मुला हुन्छ बी प्लस ए भनेर कि के फर्मुला छ हाम्रो है। यो बी माइनस ए अनि तलमा यन प्लस वान भनेर यो फर्मुला छ हाम्रो है। यो फर्मुला एप्लाई गरेर डी निकाल्थ्यौँ अनि पी भनेको सेकेन्ड टर्म हुन्थ्यो, त्यो अनुसार हामी निकालिहाल्थ्यौँ है। यो यन भनेको योमा पनि नम्बर अफ मिन नै हो है। यसरी नै निकाल्थ्यौँ। अब नेक्स्ट भिडियोदेखि हामी के गर्छौँ भने यो यसकै सिक्वेन्स सिरिजकै क्वेसन अब ग्रुप सीमा कसरी कस्तो कस्तो क्वेसन सोध्छ त्यही गर्छौँ है। Okay, thank you.